मर्छस्, मर्छस् तँ। हत्या होइन,
रिलेसनसिप 7-8 वर्ष अगाडि,
जिन्दगी चल्दैछ ऐसामा, म त सुतेर उठेको पैसामा।
कहिलेकाहीँ प्रेमले जीवनलाई रङ्गीन बनाउँछ, तर कहिलेकाहीँ यही प्रेम एउटा जीवनको अन्त्यको कारण बन्छ। आज हामी कुरा गर्दैछौँ नेपाली सङ्गीत क्षेत्रमा घटेको एक दर्दनाक घटनाको, गायक बाबुल गिरी र नितु पौडेलको त्यो अधुरो प्रेम कथाको, जुन कुरा एउटा जलेको सपना बन्न पुग्यो।
त्यो बाबुल गिरीले मारेको। बाबुल गिरी, तँ मर्छस्, मर्छस् तँ।
कहिलेकाहीँ काठमाडौँको विभिन्न प्रोग्रामहरूमा, कहिले रेकर्डिङ स्टुडियो, कहिले युट्युब म्युजिक भिडियोहरूमा यी दुई नाम धेरै सुन्न सकिन्थ्यो। बाबुल गिरी र नितु पौडेललाई सङ्गीतले उनीहरूलाई नजिक मिलायो। सन् 2017तिर पहिलोचोटि भेट भयो। एकै गीतको प्रोजेक्टले उनीहरूलाई झन्झन नजिक बनायो। पहिलो भेटमै मित्रता अनि समयसँगै त्यो मित्रता प्रेममा बदलियो। दुवैले गीत गाए, भिडियोमा काम गरे अनि धेरैले त भन्ने पनि गर्थ्यो यी दुई एकअर्काको लागि बनेका हुन्। तर बाहिरबाट देखिने हरेक कुरा कहिल्यै साँचो हुँदैन। प्रेममा विश्वास, परिवार, भविष्य र समाजका कुरा बीचमा आउँदै गए। 7 वर्षसम्मको लामो सम्बन्धमा, जुन हरेक जोडीको लागि लामो समय हो,
उनीहरूको रिलेसनसिप 7-8 वर्ष अगाडिदेखिको हो मैले बुझेअनुसार। अनि बाबुलको खास मेन्टालिटी भनेको सुरुमा चाहिँ उसले एकदमै मन पराए जस्तो गर्यो होइन, मन परायो, मरिहत्ते गर्यो। अब केटी मान्छेको मनै त हो होइन, कसैले तिमी कति राम्री भनेपछि लुपुकै हुने जात हो हामी भनेको।
तर यही 7 वर्षको बीचमा धेरै कुराहरू बदलियो। नितुले बारम्बार विवाहको कुरा उठाइन्, तर बाबुलले हिचकिचाएको भनिन्छ। नितुका साथीहरूको अनुसार उनी धेरै गम्भीर थिइन्, भविष्यको सोच्थिन्, तर बाबुलको प्रतिक्रिया हरेक पटक अस्पष्ट हुन्थ्यो। हो, त्यही कन्फ्युज र सम्बन्धमा आएको दूरी अनि नितुको मनमा गहिरो घाउ बन्न पुग्यो। अनि केही समयमा उनी एक्लै बस्न रुचाउने भइन्। सामाजिक सञ्जालमा पनि पहिले जस्तो प्रतिक्रिया घट्दै गयो। हो, 2082 साल असोजको अन्तिम हप्ता काठमाडौँको अनामनगर स्थित बाबुलको स्टुडियोमा नितु बिहानतिर पुगेकी थिइन्। त्यो भेट कस्तो थियो, त्यो कुरा कसरी भयो, त्यो आज पनि स्पष्ट छैन। तर केही बेरपछि त्यही स्टुडियोमा आगलागी भयो। नितु पौडेलले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएकी थिइन्। स्टुडियोमा रहेका केही मानिसहरूले तत्काल आगो निभाउने प्रयास गरे अनि उनीलाई तुरुन्तै किर्तिपुर वर्ण अस्पताल लगियो। तर शरीरको 80% भाग जलिसकेको थियो। डाक्टरले निरन्तर प्रयास गर्दा पनि नितुको अवस्था भने गम्भीर थियो। केही दिनपछि नितुले यो संसार सधैँको लागि छाडिन्।
उपचारपछि शुक्रबार मृत्यु भएको हो। किर्तिपुर स्थित वन अस्पतालमा बिहान 8:30 बजेतिर गायिका पौडेललाई चिकित्सकले मृत घोषित गरेका हुन्।
नितुको मृत्युले देशभरिका सङ्गीत प्रेमीहरूलाई निशब्द बनायो, तर परिवारको लागि केवल समाचार थिएन।
प्रहरी चौकी जाँदाखेरि उसको परिवार लगाएर आमाले गएर उल्टो आघात भएको, विक्षिप्त भएको आमालाई गएर मेरो बाबुलाई नफसाइयोस् है भनेर बोलेको छ। यदि गल्ती थिएन भने किन बोल्यो? किन आमाहरू गएर त्यसलाई फकाउन चाहन्छन्? पीडामाथि पीडा दिने हो परिवारलाई।
त्यो त जीवनकै सबैभन्दा ठुलो क्षति थियो। उनका भाइ गणेश पौडेलले बाबुल गिरीमाथि उजुरी दर्ता गरे। आरोप थियो उनको आत्महत्यामा उक्साउने मुख्य व्यक्ति उनी हुन् भनेर। प्रहरीले बाबुललाई अनुसन्धानको लागि बोलायो। बाबुलले भन्यो, म निर्दोष छु, म पनि नितुको मृत्युले निशब्द छु। तर यता भने नितुको परिवारको दाबी थियो, दबाब, मानसिक यातना र निराशले नितुले यस्तो कदम चालेकी हुन्।
सबैलाई थाहा छ, सञ्चारकर्मीदेखि सबै साङ्गीतिक क्षेत्रको मान्छेलाई थाहा छ। मेरो नानीको बारेमा को बोलेको छ? एउटा समीक्षा बहिनीले मात्र बोलेको छ भिडियो बनाएर।
यो घटना अहिलेसम्म पनि अनुसन्धानमै छ। के यो आत्महत्या थियो वा कसैले उनलाई त्यस्तो अवस्थामा पुर्यायो? यो प्रश्न अझै अनुत्तर छ। यो केवल दुई कलाकारको कथा होइन, यो हाम्रो समाजको कथा पनि हो, जहाँ सम्बन्ध टुट्दा दोष, दाग र डरले मानिसलाई जिउन कठिन बनाउँछ। कसैले ना भन्न पाउने स्वतन्त्रता हराउँछ र कसैको भावनालाई बुझ्ने क्षमता हराउँछ। नितुले आफ्नो जीवनको अन्त्य गरिन्, तर उनले उठाएको प्रश्न अझ बाँकी छ। के हाम्रो समाजले असफल सम्बन्धलाई स्वीकार्न सक्छ? नितु पौडेल अब हामी बीच छैनन्, तर उनका गीतहरू अझै पनि युट्युब वा अन्य प्लेटफर्महरूमा गुन्जिरहेका छन्। उनी केवल एउटा नाम होइनन्, एक प्रेरणा हुन् कि कसरी कहिलेकाहीँ हाँस्ने अनुहारभित्र पनि कति पीडा लुकेको हुन्छ भनेर। हामी सबैलाई उनको कथाले एउटा सन्देश दिन्छ, कसैको मुस्कान देखेर पनि कसैको मनको पीडा बुझ्न प्रयास गरौँ। प्रेम गर्नु राम्रो कुरा हो, तर त्यो प्रेमले कसैको जीवन जलाओस् भन्ने होइन। Rest in peace Nitu Paudel.